तरकारी तथा फलफूलमा विषादी जाँचको निर्णय स्थगन गरेर आलोचित बनिरहेका बेला सरकारले विदेशी वस्तुको आयातमा अर्को खुकुलो निर्णय लिएको पाइएको छ। 75% म्याद बाँकी रहेका खाद्य वस्तु मात्र आयात गर्न पाइने व्यवस्था संशोधन गरी सरकारले 40% म्याद गुज्रिसकेका वस्तु आयात गर्न दिने निर्णय गरेको हो। यो निर्णय गर्दा एउटा मुलुकबाट अर्को मुलुकमा उपभोग्य सामान पुग्दा कम्तीमा 80% म्याद बाँकी हुनुपर्ने विश्व व्यापार संगठन डब्लूटीओको अधिकार पत्रको प्रावधानलाई समेत कुल्चिएको छ।
सरकारले असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी कुनै पनि वस्तु आयात गर्नका लागि त्यसको उपभोग अवधि कम्तीमा 75% बाँकी हुनुपर्ने व्यवस्था गर्यो। तर यो व्यवस्था राम्रोसँग कार्यान्वयनमा नआउँदै राजपत्रमै असार 25 गते अर्को सूचना प्रकाशित भयो, जसमा 75% म्याद बाँकी रहेका सामान मात्र नेपाल भित्राउन पाइने सीमा खुकुलो बनाएर 60% भए पुग्ने व्यवस्था गरिएको छ। यो भनेको म्याद धेरै बाँकी नरहेका वस्तु पनि सजिलैसँग आयात गर्न दिनु हो। उपभोग गर्न मिल्ने म्याद कम रहेका वस्तु आयातमा अनुमति दिने निर्णयले सरकारमाथि शङ्काको सुई तेर्सिएको छ।
यो दोहोरो उसलाई सुविधा लिइरहेछन् यी उत्पादक कम्पनीहरू, अन्तर्राष्ट्रिय बजारमा भएका उत्पादक कम्पनीहरू। अब हामी चाहिँ दोहोरो मारमा परिरहेको छौँ। एउटा अखाद्य चिज अथवा फ्रेस खानेकुराहरू खानबाट वञ्चित भएका छौँ भने अर्को चाहिँ अब एक्सपायर भयो भन्ने कुरा थाहा पायौँ भने त्यसलाई डम्प गर्नका लागि नेपालकै भूमि प्रयोग गर्नुपर्ने अवस्था भएको छ।
उपभोग गर्न मिल्ने म्याद कम रहेका वस्तु आयातमा अनुमति दिने निर्णयले सरकारमाथि शङ्काको सुई तेर्सिएको छ। भन्सार बिन्दुमा आउँदा 60% म्याद बाँकी भए पुग्ने व्यवस्था उपभोक्ताको स्वास्थ्यका दृष्टिकोणले घातक छ। ती वस्तु उपभोक्तासम्म आइपुग्दा अझै पुराना हुन्छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा निकालेको सूचना संसदीय समितिमा रहेको एन्टी डम्पिङ विधेयकसँग समेत बाजिन्छ। गुणस्तर कम रहेका उपभोग्य म्याद सकिन लागेका वस्तु नेपाल ल्याउने र सस्तोमा दिएर उपभोक्ताको स्वास्थ्य तथा स्वदेशी उत्पादनको बजार असुरक्षित बनाउने प्रवृत्ति रोक्ने उद्देश्य विधेयकमा रहेको छ। यस्तो अवस्थामा म्याद कम भएका वस्तु आयात गर्न दिने निर्णय घातक छ।
अवस्था कस्तो छ, त्यो वस्तुको अवस्था कस्तो छ भन्ने कुरो त्यो जाँच गर्नु पर्यो र वस्तु ठिक छ, ढुवानी गर्दा ठिक छ, अथवा त्यसको चाहिँ इम्पोर्ट गर्दाको अवस्था कस्तो छ, ढुवानी गरेपछिको अवस्था कस्तो छ, त्यसपछि थोक विक्रेताकहाँ आउँदाखेरिमा कस्तो छ त्यसको अवस्था, त्यो त हरेक चरणमा चाहिँ नियमित रूपमा अनुगमन गर्नु पर्यो। त्यो अनुगमन गर्ने चाहिँ सुविधा क्रिएट गर्नु पर्यो।
संसदीय समितिमा छलफलमा रहेको विधेयकको व्यवस्था विपरीत उपभोग्य म्याद कम भएका वस्तु आयात गर्न दिने निर्णयले वाणिज्य मन्त्रालय कतै स्वार्थ समूहको प्रभावमा परेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल र सुमन पन्त, काठमाडौँ।